लिटो खाने लिटो।
लिटोको पिठो बनाउन लागिरहेको।
अर्को कार्यक्रममा म तपाईँलाई राम्रो गर्छु नि त, दुईतिर कार्यक्रम।
हेलो साथीहरू, स्वागत गर्न चाहन्छु होमा सागर युट्युब च्यानलमा। नयाँ दिन, नयाँ ठाउँ, नयाँ आरी बोकेर तपाईँहरूको सामुन्नेमा उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। सबैजनाहरू कुशल मङ्गलै हुनुहुन्छ होला र सबैजनालाई एकदमै भगवान्ले रक्षा गरून् भन्न पनि चाहन्छु। सबैजना मेरो भिडियोको प्रतीक्षामा जो जो पनि हुनुहुन्छ यहाँहरूलाई मुरी मुरी धन्यवाद, माया भन्दै आजको भ्लग मैले आरीबाट स्टार्ट गरेको छु। किन त भन्दाखेरि साथीहरू, आज चाहिँ म मेरो छोरीको लागि लिटोको पिठो बनाउन लागिरहेको छु। मैले तपाईँहरूलाई सामान त देखाइसकेँ र सामान देखाएको क्रममा चाहिँ ओखरहरू लायो भने चाहिँ यो ढुसी उम्रिन्छ भनेर भन्नुभएको रहेछ होइन। म चाहिँ धेरै बनाउँदिनँ, थोरै मात्रै बनाउँछु। त्यो पनि कस्तो हुँदो रहेछ हेरौँ। अब ल्याइहालेँ होइन, सुटनको लागि 10 दिन जतिको लागि बनाउनु पर्यो थोरै साथीहरू। सो अब फटाफट मैले चाहिँ यहाँ आरीमा चाहिँ सबै ती चिजहरूलाई हालेर चाहिँ म धोएर चाहिँ सुकाउँछु।
र मैले चाहिँ यो ब्राउन राइस राम्रो हुन्छ भनेको सुनेको थिएँ, त्यही भएर मैले यसमा चाहिँ ब्राउन राइस एड गरेको छु एक बटुवा जस्तो। अनि यहाँ ड्राई फ्रुट्सहरू छ, यसमा चाहिँ काजु, बदाम, आडे बदाम, ओखर अनि पम्पकिन सिड। अनि त्यस पछाडि यहाँनिर मुगु दाल पनि हालेको छु साथीहरू। मुगु दाल पनि एकदमै राम्रो प्रोटिनको स्रोत। त्यस पछाडि अर्को रहेको छ चना। चना पनि एकदम इम्पोर्टेन्ट रहेछ पिठोको लागि। अनि मैले चाहिँ यो लोकल मकै पनि हालेको छु थोरै। अनि त्यस पछाडि यो मिश्रण भएको छ यसमा, यहाँ चाहिँ यति कुराको मिश्रण। अनि त्यस पछाडि यो मैले हल्का ओइलको लागि यो सनफ्लावर सिड हालेको छु। अनि त्यस पछाडि थोरै साबुदाना पनि राखेको एकदम राम्रो रे। अनि साबुदानामा अब कार्बोहाइड्रेटको मुख्य स्रोत रहेछ साबुदाना। साबुदानालाई पनि यहाँनिर चाहिँ हालेको छु मैले साथीहरू। अनि त्यस पछाडि यहाँनिर चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिरहेको छु, यहाँनिर मैले भटमास पनि हालेको छु। प्रोटिनको मुख्य स्रोत हो भटमास पनि। अनि भटमास पनि थोरै हालेको छु। यसरी मैले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मकै, चामल।
अलिक पर जा, कस्तो बिजोग गरेर यता देखा त नानी।
त्यस पछाडि यो ड्राई फ्रुट्स, मुङ दाल अनि यो लागि सबैलाई चाहिँ मैले सफा पानीमा धोएको छु साथीहरू। किन भन्दाखेरि अब यसमा फोहोरहरू हुनसक्छ होइन, हामीले पहिलोचोटि बेबीलाई दिँदाखेरि चाहिँ त्यहाँको फोहोरहरूले, त्यहाँको सङ्क्रमणहरूले चाहिँ बच्चालाई नराम्रो पनि असर गर्न सक्छ पहिलोचोटि दिँदा। अनि त्यसलाई चाहिँ मजाले पानीमा धोई पखाली गरेर चाहिँ यसरी माडी माडिकन यसमा भएको फोहोर मैलालाई सबै फालिकन डिटर्जेन्ट पाउडरले भन्दा खतरा चाहिँ म धुँदैछु। मैले चाहिँ यो पहिलोचोटि बनाउँदैछु होइन। अब बच्चाले कतिको मजाले खाने हो त्यो त मैले हेर्नै बाँकी छ। अनि त्यस पछाडि चाहिँ मैले यसलाई चाहिँ 2-3 पटक कलमा यसको यो सेतो पानी नआउन्जेलसम्म चाहिँ यसलाई चाहिँ मजाले मैले धोएको थिएँ। तपाईँहरू पनि धुनु होला। अनि यसरी मैले चाहिँ धोएर चाहिँ अब मैले चाहिँ यसलाई चाहिँ एउटा सफा नाङ्लोमा, यसलाई चाहिँ मैले थोरै भएको कारणले गर्दा नाङ्लो प्रयोग गरेको छु। नाङ्लोमा चाहिँ यसलाई मैले सुकाएको छु साथीहरू। सुकाउनको लागि चाहिँ फिजाउँदैछु। अब यहाँनिर यो लिटोमा त धेरै कुराहरू छन् होइन।
भोक लाग्यो होला
सुरुमै चाहिँ बेबीलाई हामीले यसरी धेरै कुराको मिश्रण भन्दा पनि चामलको पिठोको मात्र चाहिँ लिटो दिनुपर्ने रहेछ।
अहिले भर्खर दिएको दिनमा त मैले पनि दुध धोएर सुकाएको।
मैले चाहिँ भर्खर थाहा पाएँ, तर पनि मैले चाहिँ एकचोटि चाहिँ अब दिइहालेँ। अब कस्तो हुन्छ, राम्रो भयो भने त फेरि फेरि दिँदा भइहाल्यो भनेर। अनि यसलाई चाहिँ मैले कुखुराको खोरमाथि साथीहरू, गाउँघरमा कुखुराको खोरमाथि त हो नि होइन, राख्ने एकदम सुरक्षित ठाउँ, त्यहाँमाथि चाहिँ मैले यसलाई सुकाएको छु है साथीहरू। अब यो चाहिँ लगभग सुक्न लागिसकेको छ, यतिको भइसकेको छ। कति सेतो कति सफा देखियो नि होइन। यसरी सफा पारेर धुँदाखेरि चाहिँ बच्चालाई अब हुन्छ नि राम्रो हुन्छ भन्ने मेरो चाहना। सबैजनाले पनि बच्चाको लागि त अब अभियसली नै हामीले एकदम हाइजिनलाई मेन्टेन गर्नु पर्यो होइन। अनि त्यस पछाडि यो चाहिँ मजाले सुकिसकेको छ। अब यो सुकिसकेको सम्पूर्ण मिश्रणलाई चाहिँ म केही समयमै भुटेर चाहिँ यसलाई चाहिँ म मिक्सरमा चाहिँ पिस्नेछु। अब मैले यसलाई चाहिँ लिएर आइसकेँ साथीहरू। अब यसलाई चाहिँ मैले एउटा कराईमा मजाले चाहिँ यसलाई मैले भुट्न लागिरहेको छु है।
यसरी मजाले चलाएर चाहिँ भुटेको थिएँ मैले। तपाईँहरू पनि मजाले चलाएर चाहिँ भुट्नु होला है साथीहरू। जबसम्म त्यहाँ भएका दानाहरू भटमासहरू चाहिँ पिटिस पिटिस पड्किँदैन तबसम्म चाहिँ त्यो भुटेको राम्रो हुँदैन भनेर भन्नुहुन्छ हाम्रो बुवाले। अनि यसमा चाहिँ मैले अब पाचन प्रक्रियालाई अझ राम्रो बनाउनका लागि ओट्सले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ अरे, त्यही भएर मैले यो ओट्सलाई पनि यहाँनिर राखिदिएको छु थोरैकन। यसलाई पनि हालेर चाहिँ अब म मजाले भुट्न लागिरहेको छु। तपाईँहरू पनि मजाले मजाले भुट्नु होला। मजाले भुटेर मजाले पाएको भने बच्चालाई पचाउन पनि सजिलो हुन्छ। अनि भुटेर चाहिँ यसरी मैले निकालिसकेको छु। यो चाहिँ रातो रातो भएको छ, रातो त के कालो। अब यहाँ मिक्सरमा मजाले यसलाई चाहिँ मिक्स गर्दैछु है साथीहरू। छेउमा करेन्ट चाउचाउ पनि छ, करेन्ट चाउचाउलाई चाहिँ मिक्स गर्ने होइन फेरि। मिक्सरबाट खोलेर हेर्दाखेरि चाहिँ यो यतिको भएको छ। यता आन्टी छोरीको
लिटो खाने लिटो कसले लगाइदियो फुल? आन्टी छोरी आएछन् है यहाँ, लिटो कस्तो बनायो भनेर हो।
लिटो बनाउँदिन छोनु।
कति लामो फुल।
हाँसिदेऊ सानो।
त्यस पछाडि एउटा चाल्नी लिएर पिङ्क चाल्नी, अब तपाईँहरूसँग त जुन चाल्नी भए नि हुन्छ, फेरि पिङ्क चाल्नी नै चाहिँ नखोज्नु होइन, ग्रिन येल्लो जुनसुकै चाल्नीमा राखेर तपाईँले चाहिँ मजाले त्यहाँ भएका त्यो ठुलो ठुलो र सानो सानो हुन्छ, अनि त्यो मिक्सरबाट निकालिसकेपछि त्यो चाल्नीबाट चाहिँ सानो भनौँ न चाहिँ त्यहाँ छानिन्छ, अनि अलिक खस्रो चाहिँ माथि नै रहन्छ। यो कुरा त अब मैले तपाईँहरूलाई भनिराख्न जरुरी छैन साथीहरू। यसरी मजाले चाहिँ मैले चाहिँ यो चाल्नीको सहायताले त्यहाँ भएका मसिना पिठोहरूलाई चाहिँ आरीमा, खस्रा पिठोहरूलाई चाहिँ के परे चाल्नीमा छोड्ने तरिकाले यहाँनिर छान्दैछु। यसरी म त मजाले छानिरहेको छु, तपाईँहरू पनि मजाले छान्नु होला। अनि धेरै पनि त्यो छानेको छानेको भने अलिक खस्रो पिठो पनि आउँदो रहेछ। अनि त्यो उब्रेको पिठोलाई चाहिँ फेरि मिक्सरमा पिसेर, यसरी मिक्सरमा पिसेर फेरि त्यसलाई चाहिँ हामीले चाल्नीमा छान्नेछौँ है साथीहरू। यता पिठो बनाउँदै थिएँ, बहिनीले चाहिँ यस्तो मिठो चटपटे रेडी बनाएर राखेकी रहेछिन्, त्यही भएर चटपटे त खानै पर्ने हुन्छ हामीले। त्यस पछाडि चाहिँ मैले यो लिटोको पिठोलाई स्टोर गर्नको लागि चाहिँ मैले बेबीलाई खुवाउने मेरो फर्मुलाको बट्टामा चाहिँ हाल्ने निर्णय गरेँ। त्यहाँ मजाले हालिदिएपछि अब सुरु टर्नमा चाहिँ यहाँनिर मैले बनाउँदैछु। बनाउनको लागि चाहिँ मैले सुरु टर्नमा फर्मुला मिल्क हालेको छु, अनि त्यस पछाडि त्यो पिठो हालेको छु होइन। अनि त्यो पिठो फर्मुला मिल्क र पानी मिसाएर चाहिँ त्यसलाई चाहिँ घोलेको छु मजाले। अब चाहिँ यहाँनिर मैले तपाईँहरूलाई अघि नै मिल्क त्यो किडो फिटको युज गर्थेँ पहिला, नानीले त्यति मजाले नखाएर अहिले चाहिँ म यसमा खुवाउने गर्छु। अनि यहाँनिर चाहिँ मैले स्टोर गरेर राखेको छु। तपाईँहरू पनि मजाले बट्टामा स्टोर गरेर राख्नु होला, केही हुनेवालामा छैन, मैले बुझिसकेको छु। अनि त्यस पछाडि अलिकति खस्रो खस्रो भएको जस्तो चाहिँ मलाई महसुस भएको छ। अर्कोचोटि बनाउँदा चाहिँ म अझै मसिनो पारेर बनाउँछु। यो अलिक खस्रै भएछ है साथीहरू, तपाईँहरू चाहिँ अझै मजाले मसिनो बनाउनु होला। अनि यसरी पानी, पिठो र फर्मुला मिल्कलाई एड गरेर मैले चाहिँ यसलाई चाहिँ आगोमा पकाउँदैछु, आगोको ग्यासमा। यी यसरी बुजुजुजु उम्लिसकेको छ, निकै बाक्लो भइसकेको छ। यी मैले चाहिँ अब सुरु दिन भनेर थोरै मात्र हालेको छु है साथीहरू। यी यसरी मजाले चलाउनु पर्दो रहेछ, चलाएन भने चाहिँ फेरि एकै ठाउँ डल्लो पर्दो रहेछ। तपाईँहरू पनि मजाले चलाएर चाहिँ यसलाई बनाउन सक्नुहुन्छ। यो लगभग रेडी भइसकेको छ है साथीहरू। थोरै मात्रै बनाएको, नानीले कतिको खानुहुन्छ भनेर चाहिँ मैले यसलाई चाहिँ मजाले पकाउनु पर्यो। यो दिउरे एकदम सजिलो हुँदो रहेछ। यो फलामको दिउरे बजारमा 250 200मा जहाँ पनि पाउनुहुन्छ। अनि त्यो ननस्टिकहरूभन्दा चाहिँ यो एकदम राम्रो पनि हो भन्ने लागेर अनि यसलाई चाहिँ मैले मेरो नानीको पास्नीमा मैले चाँदीको बटुका र चाँदीको चम्ची किनिदिएको थिएँ साथीहरू। यसमै खुवाउनु पर्यो भनेर चाहिँ मैले यसमा सर्भ गर्दैछु, के भन्नु हाल्दैछु। खुब इङ्ग्लिस बोल्ने भएको म मेजर नेपाली लिएर। यसरी हालिसके पछाडि अब मम्मीले आफ्नो नातिनीलाई चाहिँ यो लिटो खुवाउन थाल्नु भएको छ। सुरु टर्नको एक्सपिरियन्स देखेर त सारालाई त खासै मन पर्यो जस्तो मलाई लागेन र उसले फेरि पछाडि खाँदै थिइन्।
कस्तो भयो?
र यसको असरहरू के के हुन्छ म भोलि भिडियोमा हाल्ने हुन्छु। Love you all.